नमस्ते everyone, welcome to my vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मैले भ्लग रात परिसकेको छ, रात पर्न चाहिँ यस्तो भइरहेछ मौसम, अहिले 5 बज्न लाग्यो। अनि म चाहिँ आज भ्लग बनाउँदिनँ भन्दै थिएँ, तर फेरि अहिले भ्लग स्टार्ट गर्ने भएँ। आज चाहिँ के हुन्छ भने हाम्रोमा हामी चाहिँ अहिले मोमो खाने भयौँ, त्यही भएर मोमो पनि खाने भयौँ र यसो भ्लग बनाइदिउँ न त भनेर। हुन चाहिँ हाम्रो भ्लगमा चाहिँ प्रायः जस्तो मोमोहरू बनाइ खाएको मात्र छ। अब हाम्रो फेभरेटै मोमो छ, के गर्नु त। हजुरहरूलाई कतिको मोमो मनपर्छ? हाम्रो चाहिँ एकदम फेभरेट, मेरो नन्द बहिनी अनि हामी सबैको फेभरेट हो। यहाँ कुखुरा चाहिँ कराइरहेको रहेछ हौ, यस्तो राति भइरहेछ, खोइ किन कराइरहेछ, ओथ्रा बस्न लागि के गर्नलाई एकदम डिस्टर्ब आयो। अनि आज चाहिँ मोमो बनाइ खाने भनेर अनि ल न त भ्लग बनाउनु पर्यो भनेर राति भएको छ। अनि मैले चाहिँ भ्लग स्टार्ट गरेँ। अब हजुरहरू हेरिदिनु होला, सबैले माया गरिदिनु होला। अनि अब हामी चाहिँ यहाँ एकदम रेडी पार्दैछौँ। हेलो नानु, हामी चाहिँ मोमोको लागि सामानहरू एकदम रेडी पार्दैछौँ। रात चाहिँ परिसक्यो। अनि आज हाम्रो मम्मी र बाबा चाहिँ मामालाई जानुभएको छ केर्खा, अहिले भर्खर जानुभयो, उहाँहरू पनि ढिलो जानुभयो, त्यस्तै काम परेर जानुभएको छ, भोलि आइहाल्नुहुन्छ, काम परिवरि जानुभएको छ। अनि हाम्रो एकदम अब चाहिँ विशेष विशेष दिन आउँदैछ, हजुरहरूलाई अब एक दिन सेयर गर्ने नै छौँ। हामी किन एकदम बिजी एकदम रफ्तार छौँ भन्दैछौँ नि, त्यसको लागि एक दिन भन्ने छौँ। अनि अहिले चाहिँ अब यहाँ बहिनी र म रेडी गर्दैछौँ। यहाँ मैले तेल खराइरहेको छु मोमोमा हाल्नको लागि। अनि बहिनी चाहिँ यहाँनिर अचार बनाउनलाई हामीले यो
ब्रान्डेड मिक्सर
अस्ति हिजो अस्ति लिएको क्या बाबा, हामीले सपिङ गर्नु जाँदा सिजीको, यो चाहिँ
सिजी ब्रान्डको, हजुरहरूले सक्नुहुन्छ।
सिजी ब्रान्डको हो। अनि ऊ चाहिँ यसमा एकदम मोमोको ओपनिङ गर्ने अरे क्या हो, मोमोको अचार बनाएर
सुरुवातमैदेखि हुन्छ त्यसको सबै कुरा।
दीक्षा ढकालकोबाट। तिमी नै त छौ सधैँ के भन्छ। ए बाबा अचार त उयसमै बनाउँथ्यौँ है, यस्तै मिक्सचरमै बनाउँथ्यौँ। हाम्रो पुरानो मिक्सचर चाहिँ अलिक बिग्रियो क्या, अनि त्यही भएर नयाँ मिक्सचर लिएको। अब चाहिन्छ नि त घरमा डेली युज हुन्छ।
अचार चाहिँ आज थोरै हुने गरेछ।
केही छैन, पसलमा टमाटर पनि सिधेको रहेछ, थाहै भएन। अब बाबा पनि हुनुहुन्न, अब चोक जानु पर्ला। अब हामी
पछाडि चाहिँ के हुन्छ है, फेरि आगो बल्छ है पछाडि।
बल्दैन यहाँको, म थापै हाल्छु नि। यस्तो हतार न हतार थियो कि बहिनी र म चाहिँ उता र यता गराएको थियौँ। ठिक्क पसलमा मान्छे घरि ग्यास भन्छ, घरि पसलमा भन्छ, अनि छोराको यहाँ हालत के भयो, चिचिन्डो उठ्यो नि निधारमा, के भन्छ
चिचिन्डो होइन टुटुलको। ल गलो गलो ल गलो गलो
टुटुल्कै उठ्यो। यस्तो के भएर नि अघि ठ्याङ्गै उयो बाल्टीले लाग्यो नि त घोप्टिँदाखेरि,
बिचरा लड्यो।
उयो यस्तो घोप्टो पऱ्यो क्या बाल्टीसँग। अनि यो कस्तो बाल्टीले त्यो दह्रो ठोकेछ क्या, अनि
गलो गलो अन्डा
पुरा उसको चाहिँ ठुटुल्कै निस्क्यो। ए टुटुल्का, मलाई त भन्न पनि आउँदैन है, हजुरहरूले बुझ्दिनु होला मेरो उयो के भन्छ बोल्ने शब्द नै यस्तै हो, ठुटुल्का हो कि टुटुल्का हो के के हो, बुझ्नुहोस् हजुरहरू नै।
टुटुलको आऊ कहाँबाट टुटुलको
अनि यो चाहिँ किमा, हाम्रो चाहिँ जहिले पनि मिक्स हुन्छ, भेज र नन भेज दुवै। जुसी भइरहेछ नि त यहाँनिर। फेरि नानु र म चाहिँ सोचेपछि सोच्यो सोच्यो खाने भनेपछि खाने खाने, अनि खाएरै छोड्छु।
खाएरै छोडिन्छ।
एकदम हाम्रो फेभरेट पऱ्यो, त्यही भएर फेरि यता यता मान्छेको पनि फेभरेट हो नि त मोमो त।
भाइ के खाने आज? मोमो कसरी खाने?
निधारमा टुटुलको लिएर।
म निधारमै मोमो पलाएको नि
अब रियल रियल मोमो त त्यो हो नि त नि।
बिचरा कत्रो भएछ।
ए पसलमा मान्छे आए जस्तो छ। अहिले चाहिँ रात पनि परिसक्यो, यहाँनिर ग्यास लिने मान्छे आउनुभएछ। कस्तो धेरै रात परेछ नि, यस्तो भइरहेछ, पुरै रात परिरहेछ। अब हामी कतिखेर बनाइ खाने के गर्ने अब। आज त रात नानु, आज त 9-10 बज्छ कि क्या है?
खै यसले पनि अल्झ गल्छ यहाँ बुबु सबै पोखायो।
ला हो र, ला
यो पुस्ने अब के गर्दैन नि, मेरो हात यस्तो पनि फेरि अहिले धुनुपर्छ फेरि।
हेत्तेरिका, गाह्रो छ हौ, हामीलाई गाह्रो छ। आज अचार पनि थोरै भयो भन्दै थियो बहिनीले, टमाटर सिद्धिएको रहेछ नि त पसलमा, अनि दिवसलाई लिएर आउने भनेको थियौँ।
लिएर आउनुहुन्छ होला। तर उहाँलाई मोमो बनाइ खाँदैछु भन्ने थाहा नै छैन, नभनेको पनि सरप्राइज होस् भनेर मोमोको सरप्राइज, अरू त के हो। चाहिँ अहिले मोमो बनाइराखेको छु, यति हुँदैछ। दिप्रसले खाइवरी पनि सेलाइदिउँ ल, हुन्छ त्यति नै। एकदम धमाधम छ। नानी चाहिँ त्यहाँनिर फोन हेर्दैछ।
भाइ मोमो कस्तो छ? दामी रहेछ।
चाहिँ बनाइरहेको छौँ। दिवस आइपुग्नु भएको छैन, अब कतिखेर आइपुग्नुहुन्छ। मलाई चाहिँ गर्मी भएर ज्याकेट खोलिसक्नु भयो, ऊ चाहिँ ज्याकेट लाउँदैछ।
कालो भयो म
म चाहिँ यहाँ आगोको छेउमा भइराखेको रहेछु क्या, त्यही भएर यहाँ बलिरहेको छ मजाले आएको चाहिँ। हेलो बुढा,
हेलो हेलो, यहाँ ब्यालेन्स आएछ मेरो फोनमा, कसको रङ नम्बर भयो त
कति?
389। अनि यहाँ पठाउनुको लागि यो गरेको, यहाँनिर एपै पुऱ्याउनु रहेछ मसँग, फेरि यहाँनिर हाल्दैछु।
हो र, अनि के उहाँलाई कल गर्नुभयो?
होइन, आफै कल गर्नुभएको थियो। अनि आत्तिएको आत्तै हुनुहुन्छ यहाँनिर। अनि म चाहिँ भन्दैछु नआत्तिनु, तपाईँको पैसा आउँछ जसरी पनि म हालिदिन्छु
ए भन्नुहुँदैछ।
भनेको।
या अन्त पठाइदिनु न, मिस्टेक नम्बर भयो होला नि त।
एकजना मेरो पसलको मान्छे हो जस्तो छ।
हामी चाहिँ यहाँ मोमो आज बनाउँदैछौँ, तपाईँलाई थाहा थिएन है दिवस?
मोमोहरू कहाँ जानुभयो?
मम्मी र बाबा केर्खा जानुभयो नि त।
लु भाइको सेकेन्ड लट पनि सक्यो, अर्को लट हालिदिनु।
भाइको सेकेन्ड लर त यता फुपूले छिटो।
के को चिकनको मिक्स हो कि के हो?
होइन, मैले सेकेन्डचोटि खाइनँ, सुरुचोटि खाएँ।
मिक्स हो। यो चाहिँ मोमो बनाइसक्यौँ, अब खानु मात्र बाँकी छ। यहाँ यस्तो छ गलेर मान्छे ढाड गल्यो कसरी भन्नु त?
म चाहिँ गलेको छुइनँ, म त भर्खरै आएको यहाँनिर, अब खानाको लागि रेडी। दुई मक्टु पकाएँ, रेडी भयो खाना बेला भयो।
आज त साँच्चै भनेको तपाईँले यस्तो उयो पाउनु है, अरू बेला कति धेरै हुन्थ्यो, भर्खर स्टार्ट गरेको हुन्थ्यो।
मैले त आज खाने बेलामा ठिक्क एक मक्टु, दुई मक्टु, तिन मक्टु चाहिँ यहाँनिर बसाएँ।
मेरो चाहिँ यहाँ एक पाता गल्यो क्या, के के भन्छ,
खोइ
एक पाता हो कि पाटा हो खोइ थाहा छैन। म कस्तो, मलाई नेपाली वर्डहरू पनि क्लियर बोल्नै आउँदैन शुद्ध। अघि नानीको यहाँ यस्तो के भन्छ उयो आएको छ नि, टुटुल्का के के अरे, मैले त खोइ के पो भन्यो, टुटुलको कि के पो भन्यो, अनि चाहिँ होइन टुटुल्का भनेर भन्यो। हाम्रो मोमो कति भएछ? हाम्रो मोमो यति भएछ, एक भाँडा भएछ, टन्नै हुन्छ हामीलाई सधैँ। त्यसको एक भाँडा भयो भने बाबा मम्मी म बहिनी हुँदाखेरि त पुग्थ्यो।
यहाँ हाल त
ऊ मेरो छोरा ऊ छ, ऊ बाबालाई देखाइदेऊ,
कहाँ ठोक्यो त्यो प्रश्न टाउकोले? अरे अरे
आया कहाँ भयो देखाइदेऊ न।
भाइले त कहाँदेखि सिकेछ त्यस्तो गर्न? भिडियोदेखि नि हो।
त्यहाँनिर उसले
छोरोले त कहाँदेखि सिकेछ होला ल गर्न?
के के केहरू हेर्छ।
ल
ए म त पात्नु भयो जस्तो लाग्यो।
खिच्छ होइन है, खिच्छ होइन नि फेरि।
तर साँच्चै रियलमा भन्नुपर्दा पात्नु हुन्छ नि धेरै त।
अहिले त यो भिडियो हाल्नु।
होइन साँच्चीहरूको धेरै गऱ्यो कि म त साँच्चै पात्नु भएछ भनेको क्या। कस्तो हुन जाऊ। जिस्काउने होइन।
कतिवटा मोमो खायो दिप्रसले आज?
ला पेट अस्ति पनि आइया के आइया भइरहेको थियो।
नआउनु न त्यो भन्नु। खोइ आऊ त, कहाँ ठोक्यो दिप्रसको? यहाँ आऊ न, यहाँ कहाँ ठोक्यो?
बाबालाई देखाइदेऊ। सानो यता हेरिदेऊ न, यहाँनिर भ्लगमा हेरिदेऊ न मेरो बाबा।
ल मोमोहरू त पुरी फुल्ने जस्तो फुलिँदैछ त माथिको त नि।
यहाँ हेरिदिनु त बाबा। Baby baby I love you. म त बाबासँग गएँ, अब म त बाबासँग गएँ। मेरो बाबा, मेरो बाबा, कसको बाबा?
भाइको म मम्मी कि बाबा? त्यसो भए जाऊ बाबा।
झुम्रो दिनु त।
झुम्रो अरे बहिनीलाई। माया गरिदेऊ न त मामुलाई, मामुलाई माया गरिदेऊ एकचोटि। माया छिटो, पप्पी पप्पी गरिदेऊ। ल अब हामी चाहिँ मोमो खान लाग्यौँ, टेस्टी टेस्टी मोमो।
मैले त खाइ पनि सकेँ, दामी रहेछ मोमो चाहिँ, एकदम दामी।
तपाईँ पर्खिनै हुन्न नि त।
अघि अनि टेस्ट गरेको नि त, यो अचार कस्तो दामी भएको छ।
यसले पनि यहाँबाट पो सुट हुँदैछ।
होइन हुन्छ, केही हुन्न, बस्नु न,
बस्न साधनहरूलाई म
बस्नु न, आउनु न, केही हुन्न हौ।
आउनु त।
हेलो भन्दै आउनु त।
हेलो, म चाहिँ हेलमेट पुऱ्याउन आएको अस्ति आएको थिएँ।
निकाल्नु बस्नु।
बस्नु, मोमो खानु।
होइन होइन, भर्खरै माछा खाएको।
खान्न, एक दुईवटा चाख्नु न।
दुईवटा
गेन्जी भएर।
आमा, कसले खान्छ यत्रो मोमो चाहिँ एक भाँडा? बाफ्रे।
खानै खाइसक्छु नि।
मोमो लभरले।
धेरै खानु न मम्मी, दुई तिनवटा खानु।
खानु, यति खानु न।
माछा टन्नै खाएर आएको छ कि।
माछा
भोक लाग्यो।
चलेगा। ओ हिरो, हजुर एकदम।
रमाइलो भयो, पहाड रमाइलो भयो। उसलाई कुन ठाउँ जानुभएको रे?
सन्दकपुर पनि गयो तिमीहरू?
अँ, भ्याइदियो अरे हामी।
त्यो अरू चाहिँ को को हो?
अरू यतै बिर्तामोडको पनि थियो, दिदीको साथीहरू पनि थियो, बहिनीको साथी।
कतिखेर पुग्नुभयो?
2 घन्टामा।
हो र?
तिमीहरू चाहिँ को गएको यहाँदेखि?
कहाँ पुरा हो, नजिकै भनेर गइयो। पशुपति नगर के है, त्यहाँदेखि छिर्ने बाटोदेखि तल तल हुँदै नयाँ बजार पुग्नु पर्दो र नयाँ बजारदेखि नै अझै तल आधी घन्टा।
बरबोटेदेखि
केमा जानुभयो?
ठाउँको नाम के अरे?
बाइकमा?
पर्छ।
बे त्यतातिर कि कसको बेमा गएको होइन?
सन्दकपुरमा होइन त्यो त, यतै उतै
सोल्टिनीहरू थियो
सँगै छ।
टन्नै।
एकछिन बस्यौँ बेमा, अनि आएर फेरि घुम्न सर्यो भनेर थियो।
मानो भाइ खानु, बाबा खानु,
म चाहिँ गएको।
भाइ खानु हुने छ है।
कस्तो हिजो कसले पो होला टिभीमा हेर्दै थियो भ्लग भाउजूको।
भाउजूको कसले?
तिमीहरूले
होला।
कसले अरे?
तिमीहरूले
ए
मेरो डेली उयोहरू हो नि त।
सब्सक्राइबरहरू
उहाँ पर मुनाले पनि कमेन्ट गरिरहेको हुन्छ। अनि उहाँ पर के भन्छ
मुन्नीले पनि पहिला पहिला बनाउँथ्यो नि। ओ हिरो बोल्दैन त अहिले।
कत्रो पेट बनाएर बसेको छ। अस्ति झन् योभन्दा धेरै खाएको चाहिँ आम्मामा हल्लिन नसकेर पेट दुख्यो
पर भन त आइल्या
10वटा जति खान्छ हौ ममहरूले।
रहेछ।
दसवटा भन्दा त बढी नै खान्छ होला नि।
10वटा चाहिँ नर्मली हानिदिन्छ।
मोमो
खै यता निस्किन्छु म बाहिर।
हाम्रो खानेकुरामा जहिले मोमो मात्रै आउँछ, फेभरेटै मोमो छ अरू के खानु र?
यस्तो गरेर बढी देखाउन।
मोमो त कति खाएँ मैले, 25वटा 55वटा हालेको थिएँ पहिले।
म तिन चारवटा
हो र? तिनचोटि खाइसक्यो। सुरुमा मैले 55वटा हालेको थिएँ होइन, त्यति खाइसक्यो नि ताताले कति 5वटा कि 6वटा। नाच्ने दिन आउँदैछ कि छैन भन त?
7 दिन आउँदैछ।
कति नाच्ने भन त?
यहाँ आँखै तिरिमिरी भयो। कहाँ मेरो लुगा त के भएको? Ready ready ready. टाउको टाउको।
के खाएको तिमीले? पराग? मिठा मात्र खाएको हो हुन चाहिँ हो नि।
गाइस,
पराग खाएको भने रिला गर्दैछ, पराग खान थाल्यो भने
म खाँदिनँ त,
थुतुनामै हालिदिने बेला भयो नि। यहाँ यस्तो गरेर मिठा मात्र होला।
म खाँदिनँ हौ।
के मिठो लागेर खानु?
यसको स्वाद, यसको टेस्ट मिठो लागेर।
सोझी मान्छे। ए अघि हामीले टिकटक बनाएको के पो? ए कुन के डिस्को सिस्को जान्न म, कुन के, म त सोझी मान्छे केही खान्न के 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 भनेर बनाएको थियौँ नि।
मेरो पारा बेग्लै छ।
पारा म चाहिँ साँच्चीकै एकदम सोझी मान्छे, म केही खान्न।
म एकदम मासु भातमा पर्छु।
त्यसमा पनि पर्छ।
सरी ल, ओ गनायो। मैले गनायो भनेको चाहिँ उयो के अरे,
अझ आधा मात्रै खाएको गाइस, म खाँदिनँ यस्तो। अस्ति तल लाग्यो नि खाएको।
उयो के अरे, के पो यसको नाम? मिठा मधु। अब लु भाँडा जम के अरे, के पो भन्छ यो कामलाई त?
MC.
MC flow.
Go with the flow, guys, MC flow.
MC flow. बाँचिन्जेल छोड्दैन यो एमसी फ्लो। यो एमसी फ्लो गर्नको लागि त
हाम्रो साथी हो त साथी एकदम घनिष्ठ मित्र, मर्दा पनि छोडेन यसले।
ओइ मर्दा चाहिँ छोड्छ है, मर्दा त गर्नु पर्दैन होला नि हौ।
के गर्नु त अब, छोड्दै छोड्दैन त के गर्नु त। कस्तो आँखा तिरमिर भयो छ्या, निद्रा लागेको झन्।
सरी ल गाइस। मोमोहरू खाइसक्यौँ अनि भाँडाहरू पनि माझ्यौँ। अब चाहिँ सुत्ने। अनि आजको लागि यति नै। अनि हजुरहरू सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई यति नै भन्दै बाई बाई।